युरोकपको अन्तिम सोह्रमा स्लोभानिया विरुद्धको खेलमा स्टार फुटबलर क्रिस्टियानो रोनाल्डो धुरुधुरु रोएका थिए। पेनाल्टीमा गोल गर्न चुके लगत्तै उनी रोएका थिए। उनले अहिले आएर आफू रुनुको कारण खुलाएका छन्। तर आफू गोल गर्न नसकेकोले भन्दा पनि अरू नै कारणले रोएको रोनाल्डोले बताएका छन्। खेलको झन्डै 2 महिनापछि आफ्नो नयाँ युट्युब च्यानल युआर क्रिस्टियानोमा अगस्त 28मा अपलोड गरिएको भिडियोको एक अंश पुनः अपलोड गरिएको थियो, जसमा रोनाल्डो रुनुको कारण मात्र समेटिएको छ। भिडियोमा हितैषी मित्र रियो फर्डिनान्डोले उनी रुनुको कारण सोधेका छन् र रोनाल्डोले त्यसको जवाफ दिएका छन्। जवाफका क्रममा उनले भनेका छन्, म त्यो दिन रोएँ, मैले पेनाल्टी मिस गरेँ। पक्कै पनि त्यो प्रहारमा ओब्लाकले निकै नै शानदार बचाउ गरे। म यो कारणले रोइन कि मैले पेनाल्टीमा गोल गर्न सकिनँ, विश्व ममाथि खनिन्छ भनेर पनि म रोइन। पोर्चुगल ममाथि खनिने भयो भनेर कहिले सोचिनँ। मेरो आमा, बच्चा, गर्लफ्रेन्ड सबै त्यहाँ थिए। आफ्नो र आफ्नालाई पर्ने प्रभावको फरक असर हुँदो रहेछ। पेनाल्टीमा चुकेपछि रोनाल्डोले आँसु रोक्न निकै कोसिस गरेका थिए। स्टेडियममा आफ्नो आमाको आँखाबाट बगेका आँसु देखे पश्चात आफूले भावना नियन्त्रण गर्न नसकेको उनले खुलाएका छन्। मन हल्का गरेपछि उनले पोर्चुगलका समर्थकसँग माफी माग्दै आफ्नो गल्ती भएको स्वीकार गरेका थिए। ती फुटेज सामाजिक सञ्जालमा निकै भाइरल भएका थिए। उनले कसैले आफ्नो बारेमा के भन्लान् भन्ने विषयमा चासो नराखेको पनि बताएका छन्। रोनाल्डोले आफैले कसरी आफूलाई सधैँ दबावमा राख्ने भन्ने बारे सोचिरहने बताएका छन्। मैले बाल्यकालदेखि नै आफूमाथि दबाव बढाउँदै आएको छु, उनले भनेका छन्। 11 वर्षको उमेरदेखि नै आफ्नो दिमागमा Cristiano you are the best player in the world भन्दै आएको छु। म जहिले त्यसरी सोचिरहेको हुन्छु, यसकारण पनि म जहिले आफूमाथि धेरै दबाव सिर्जना गर्छु। यद्यपि उनले आफूलाई दबाव मन पर्ने बताएका छन्। जब सोचेको जस्तो हुन्छ ठिक छ, जब हुँदैन त्यो पनि महसुस गरिन्छ, किनभने त्यो पनि दबावको कारणले नै त भएको हो। तर मलाई त्यो मनपर्छ, आफूलाई अभिव्यक्त गर्नुपर्छ, त्यो लुकाउन सकिन्न, आफूलाई झुट बोल्न सकिन्न, आफूले जे हो त्यही हुनुपर्छ, उनले भनेका छन्। आफ्नो भावनालाई स्वतन्त्र रूपमा अभिव्यक्त गर्नुपर्नेमा रोनाल्डोको जोड छ। मानिसले के भन्छन् त्यसले फरक पर्दैन, धेरैले मलाई स्वार्थी आदि इत्यादि भन्छन्, तर भन्दैमा म पनि परिवर्तन हुन्छु जस्तो लाग्छ र? उनले भने, करिब 40 पुग्न लागे, अब कतिले मन पराउलान् त कतिले मन नपराउलान्। यो जीवनको पाटो हो, यो मेरा लागि समस्या होइन। पोर्चुगलको राष्ट्रिय टोलीमा पनि बढ्दो उमेरका कारण आफ्नो प्रदर्शन खस्किएको टिप्पणी सुनिएको रोनाल्डो बताउँछन्। 39 वर्षको भयो, सबै सकियो, बुढो हुँदैछ जस्ता टिप्पणी सुनेको उनी बताउँछन्। हरेक दिनलाई फरक शैली र नयाँ ऊर्जाका साथ सुरु गर्ने बानी आफूमा भएको उनको भनाइ छ। तर अर्को दिन जिन्दगी चल्नुपर्छ, जे गयो त्यो फर्केर आउँदैन। वर्तमान भनेको सर्वोत्कृष्ट उपहार हो, किनभने भोलि के हुने हो कसैलाई थाहा छैन, उनले भनेका छन्। क्वार्टर फाइनलमा फ्रान्ससँग पेनाल्टीमा 5-3 ले पोर्चुगल पराजित हुँदा आफूलाई सम्हाल्न भने केही सङ्घर्ष गर्नु परेको उनको भनाइ छ। फ्रान्स विरुद्धको पेनाल्टीमा चुकेपछि 2 दिनसम्म मलाई सम्हालिन समय लाग्यो, किनभने त्यो दबावयुक्त क्षण थियो। तेस्रो दिन जिम गरे, वर्कआउट गरे, किनभने अझै धेरै काम गर्न बाँकी छ। भूतमा बाँच्न सकिन्न भन्ने कुरालाई म निकै मनन गर्दछु, त्यही भएर निरन्तरता आवश्यक हुनुपर्छ भन्ने लाग्छ, रोनाल्डो भन्छन्। उनले फुटबलमा पेनाल्टी निकै महत्त्वपूर्ण हुने र यसमा चुक्दा भने निकै नरमाइलो लाग्ने बताएका छन्। उनले भनेका छन्, यस वर्ष मैले 3 प्रतियोगिता पेनाल्टीका कारण हारे, तर कसले सोच्यो कि यसै वर्ष 3 उपाधि जित्न पनि सफल हुन्थे भनेर। यसपटक युरोकप 2024 को उपाधि स्पेनले जित्यो। फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा कैद भएका अविश्वसनीय क्षणमध्ये एक थियो रोनाल्डोको खसेको आँसु। जर्मनीमा आयोजना भएको युरो 2024 अन्तिम सोह्रको खेलमा स्लोभानिया विरुद्ध रोनाल्डोले पेनाल्टीमा गोल गर्न सकेका थिएनन्। यद्यपि त्यो खेल पोर्चुगलले पेनाल्टीमा जितेको थियो।